90 साल भनेको कहिले हो? त्यहाँभन्दा अगाडि उत्पत्ति भएका।
90 साल, लगभग लगभग 100 वर्ष पुग्न लाग्यो।
पुग्न लागे। अनि आजसम्म मान्छेलाई कसैलाई थाहा थिएन। अहिले 10 वर्ष हुँदैछ नि पाथिभराको चलेको छ त, नाम चलेको।
छैन।
त्यहाँदेखि अगाडि कसैले गरे त देउता सम्झे त, अहिले पैसाले भएर देउता सम्झेका। म त राम्रो होस् भगवान् हुन्, पैदल लिएर जानु, राम्रो फुलपाती गर्नु, चढाउनु आउनु, त्यति हो। 90 सालमा जन्म भएका पाथिभरा हुन्, देवीबाट उत्पत्ति भएका हुन्।
हजुर।
कन्याकेटीबाट जन्मेर कन्याकेटी आएर 6 महिनाकी नानी लगेर गुफामा राखेर 6 वर्षकी निकालेर घर गहना झालामाला लगाइदिएर 6 वर्षमा निकालेर संसार डुलाएर देखाएर ती आफै उडेर त्यहाँ पुग्ने पाथिभरा हुन्। त्यहाँभन्दा राम्रा पाथिभरा कहीँ छैन।
मान्छे नै मान्छे उडेको।
मान्छे हो छोरी, मान्छे उडेको मान्छे भन्दैछु म। सँगै बोलेर आएर मायाथानमा पानी चढाएर गुफामा पसेर अजुलीमा पानी लिएर निस्केर महादेवलाई चढाएर साँडे गोरुलाई चढाएर अब मलाई बिदा दिनु ल भनेर बिदा दिँदा यहाँ उतेरी गएपछि त्यहाँ एकैचोटि छुङरुममा पुगिन्। छुङरुममा पुगेपछि उडेर अब पातीका मुन्टा फ्याट्ट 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 भाँचेर उड्न थालेपछि उडी उडी छुङरुममा पुगेर छुङरुममा एकैचोटि पाथिभरा पुगेर उनको बस्ने ठाउँ त्यहीँ हो।
के उडेर? ओहो।
त्यहीँबाट हुर्केर पछि आमा बाउ 6 वर्ष 10 वर्षमा चाहिँ आमा बाउ भेटाएको छ 10 वर्षमा।
10 वर्षमा?
अनिखेरि त्यहाँबाट देवी भएर सबैतिर देवी भएर पाथिभरामा बसेर त्यहीँ उत्पत्ति भएकी छन्। अब 6 महिना कोक्राको नानी चोरेर लग्यो देउताले।
ए 6 महिनामा लगेको भन्नुभयो नि आमा? के थरीको रहेछ?
अब सुब्बाकी छोरी हो के छोरी हो, सुब्बाकी छोरी थाहा भएन।
ए सुब्बा चाहिँ सुब्बाको छोरी, तर के थरी भन्ने कुरा थाहा भएन। करिब 90 वर्ष पुगिसक्नु भएको छ। आज हामी उहाँ जन्मिएको ठाउँ, उहाँ हुर्केको ठाउँ, खेलेको ठाउँको विषयमा जुन यतिखेर विवाद चर्किरहेको छ नेपालभरि, पाथिभरामा केबल कार बनिनुपर्छ भन्ने विषयलाई लिएर हामी आमासँग थोरै कुराकानी गर्नेछौँ। धेरै चाहिँ उहाँसँग त्यो पाथिभराको विशेषता, त्यहाँ को नाम कसरी रहन गयो, त्यहाँको शक्ति के हो, उहाँहरूले थाहा पाउँदाखेरि कस्तो थियो भन्ने खालको कुराहरू हामी आमासँग विशेष गरेर त्यो कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला र अन्तिममा हामी उहाँसँग पाथिभरामा केबल कार बन्नु हुन्छ कि हुँदैन भन्ने कुरा पनि थोरै जिज्ञासा राख्नेछौँ। उहाँको जिज्ञासा के हुन्छ त्यो जस्ताको जस्तै तपाईँहरूलाई राखिदिनेछौँ। तपाईँहरूको पनि विचार आमासँग मिल्छ मिल्दैन कमेन्ट बक्समा लेख्नुहोला भन्दै सुरु गर्दैछु आजको भिडियो। नमस्ते आमा, हजुरको नाम?
नमस्ते, नाम कौशिला स्याउटी।
जस्तो तपाईँ ताप्लेजुङमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो नि?
त्यहीँ ताप्लेजुङ जन्मेर त्यहीँ हुर्केर त्यहीँ बढेकी म।
ताप्लेजुङको ठ्याक्क कुन ठाउँमा हो आमा?
मेरो जन्म च्याङथाबु, च्याङथाबु
हजुर, च्याङथापु। त्यो अहिले जुन पाथिभरा छ नि मुकुमलुङ, कति टाढा हो तपाईँकोदेखि?
पाथिभरा वारिपारी हो, वारिपारी माथमा झलल देखिन्छ, यसो देखिन्छ पश्चिम यता दक्षिणपट्टि, दक्षिणपट्टि देखिन्छ झलझली झलझली हामी सबै देखेको त्यहाँको राम्रो।
वारिपारी भनेपछि तपाईँ जन्मेको ठाउँबाट झलल देख्नुहुन्थ्यो, पूर्वपट्टि कि पश्चिमपट्टि? ए दक्षिणपट्टि पाथिभरा देख्नुहुन्थ्यो।
90 सालमा जन्म भएका पाथिभरा हुन्, देवीबाट उत्पत्ति भएका हुन्।
हजुर।
कन्याकेटीबाट जन्मेर कन्याकेटी आएर 6 महिनाकी नानी लगेर गुफामा राखेर 6 वर्षकी निकालेर घर गहना झालामाला लगाइदिएर 6 वर्षमा निकालेर संसार डुलाएर देखाएर ती आफै उडेर त्यहाँ पुग्ने पाथिभरा हुन्। त्यहाँभन्दा राम्रा पाथिभरा कहीँ छैन।
मान्छे नै मान्छे उडेको।
मान्छे हो छोरी, मान्छे उडेको मान्छे भन्दैछु म। सँगै बोलेर आएर मायाथानमा पानी चढाएर गुफामा पसेर अजुलीमा पानी लिएर निस्केर महादेवलाई चढाएर साँडे गोरुलाई चढाएर अब मलाई बिदा दिनु ल भनेर बिदा दिँदा यहाँ उतेरी गएपछि त्यहाँ एकैचोटि छुङरुममा पुगिन्। छुङरुममा पुगेपछि उडेर अब पातीका मुन्टा फ्याट्ट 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 भाँचेर उड्न थालेपछि उडी उडी छुङरुममा पुगेर छुङरुममा एकैचोटि पाथिभरा पुगेर उनको बस्ने ठाउँ त्यहीँ हो।
के उडेर? ओहो।
त्यहीँबाट हुर्केर पछि आमा बाउ 6 वर्ष 10 वर्षमा चाहिँ आमा बाउ भेटाएको छ 10 वर्षमा।
10 वर्षमा?
अनिखेरि त्यहाँबाट देवी भएर सबैतिर देवी भएर पाथिभरामा बसेर ती उत्पत्ति भएकी छन्। अब 6 महिना कोक्राको नानी चोरेर लग्यो देउताले।
ए 6 महिनामा लगेको भन्नुभयो नि आमा, के थरीको रहेछ?
अब सुब्बाकी छोरी हो के छोरी हो, सुब्बाकी छोरी थाहा भएन।
ए सुब्बा चाहिँ सुब्बाको छोरी, तर के थरी भन्ने कुरा थाहा भएन।
90 सालमा जन्म भएका पाथिभरा हुन्, देवीबाट उत्पत्ति भएका हुन्।
हजुर।
कन्याकेटीबाट जन्मेर कन्याकेटी आएर 6 महिनाकी नानी लगेर गुफामा राखेर 6 वर्षकी निकालेर घर गहना झालामाला लगाइदिएर 6 वर्षमा निकालेर संसार डुलाएर देखाएर ती आफै उडेर त्यहाँ पुग्ने पाथिभरा हुन्। त्यहाँभन्दा राम्रा पाथिभरा कहीँ छैनन्।
मान्छे नै मान्छे उडेको?
मान्छे हो छोरी, मान्छे उडेको मान्छे भन्दैछु म। सँगै बोलेर आएर मायाथानमा पानी चढाएर गुफामा पसेर अजुलीमा पानी लिएर निस्केर महादेवलाई चढाएर साँडे गोरुलाई चढाएर अब मलाई बिदा दिनु ल भनेर बिदा दिँदा यहाँ उतेरी गएपछि त्यहाँ एकैचोटि थुङ्रुममा पुगिन्। थुङ्रुममा पुगेपछि उडेर अब पातीका मुन्टा फ्याट्ट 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 भाँचेर उड्न थालेपछि उडी उडी थुङ्रुममा पुगेर थुङ्रुममा एकैचोटि पाथिभरा पुगेर उनको बस्ने ठाउँ त्यहीँ हो।
के उडेर? ओहो।
त्यहीँबाट हुर्केर पछि आमाबाउ 6 वर्ष 10 वर्षमा चाहिँ आमाबाउ भेटाएको छ 10 वर्षमा।
10 वर्षमा?
अनिखेरि त्यहाँबाट देवी भएर सबैतिर देवी भएर पाथिभरामा बसेर ती उत्पत्ति भएकी छन्। अब 6 महिना कोक्राको नानी चोरेर लग्यो देउताले।
ए 6 महिनामा लगेको भन्नुभयो नि आमा, के थरीको रहेछ?
अब सुब्बाकी छोरी हो के छोरी हो, सुब्बाकी छोरी थाहा भएन।
ए सुब्बा चाहिँ सुब्बाको छोरी, तर के थरी भन्ने कुरा थाहा भएन।
कन्याकेटी बालक
भनेपछि सबैभन्दा पहिलो पाथिभरा उही रहेछ होइन, उत्पत्ति भएको
पाथिभरा उत्पत्ति भएकी तिनै हुन् है, तिनै हुन् है पाथिभरा उत्पत्ति भएकी।
सबैभन्दा ठुलो भनौँ न।
ठुलो सबैभन्दा ठुलो।
अब अहिले त धेरै ठाउँमा छ पाउ पाथिभरा अरे, के के पाथिभरा भन्छ नि।
उनका जालेमाला मात्रै पाथिभरा, ती चाहिँ माउ हुन्, आमा हुन् सबैकी पाथिभरा।
जस्तो आमा तपाईँ अहिले यतिका वर्ष पुग्नुभयो, झन्डै 90 पुगिराख्नु भएको छ, तपाईँलाई जानु मन लाग्छ कि लाग्दैन त्यो ठाउँ?
लाग्छ नि अब हिँड्न सकिँदैन बाबु, जान सकेर के गर्नु। अब हामी गयौँ, खेल्यौँ, पढिसक्यौँ।
तपाईँको पुराना साथीहरू छन् कि छैनन् होला
छन् नि अब माइती उहीँ छन् नि, आङखोपमा माइती छन्, तीमाथि पाथिभरा तीमाथि।
पाथिभरा तीमाथि?
अनि बाटै बाटो छ, बाटो कति राम्रो जाने ठाउँ छ,
राम्रो बाटो बनिसकेको छ है।
राम्रो बाटो बनिसकेको छ।
त्यो पाथिभरा जाँदा त अहिले त हिँड्दै जानुपर्छ अरे नि त,
अब उहिले हामी त केटाकेटी कति कुद्दै हिँड्थ्यौँ, अब कुदेर
कुदेरै पुग्नुहुन्थ्यो। कति बेरमा पुग्नुहुन्थ्यो आमा?
1 घन्टा 2 घन्टामा पुग्थ्यो नि, गोठै उहीँ हुन्थ्यो पाथिभरामा।
पुगिहाल्नुहुन्थ्यो। ए ए अनि
अन्त
दुःख गर्नुपर्छ भन्नु न, दुःख गर्नुपर्छ अलिअलि हिँडेर पाथिभरा देवी।
पैतालालाई दुःख नगरे कहाँ हुन्छ, पैसाको मात्रै, पैसाले दुःख गराउनु त उसकै धर्म हुन्छ, हिँडेर गयो भने आफ्नो धर्म हुन्छ। त्यही हो, म चाहिँ त्यही भन्छु, म चाहिँ त्यही भन्छु।
जस्तो नि अब तपाईँ हुर्केको ठाउँ त्यो मुकुमलुङ, त्यतिखेर चाहिँ के भन्थ्यो त्यो पहाडलाई?
पाथिभरा चनौटे भन्थे, चनौटे भन्थे।
चनौटे भन्थे?
उता टार छ, मजाको टार छ, त्यो टारमा हावाजहाज बस्थे, हामीले देख्थ्यौँ। त्यहाँबाट हावाजहाज उडेर जान्थे, त्यहाँ देख्थ्यौँ। भेडा आउँथे, त्यहीँ आउँथे गर्नका लागि हावाजहाजमा आउँथे।
हवाईजहाजमा मान्छे आउँथे दर्शन गर्नुको लागि?
पछि गिरान ठुलो छ पाथिभराको त्यहाँ। अब अहिले त मैले छोडेको पनि 18 सालमा छोडेको,
18 साल भनेको त लगभग लगभग धेरै हो नि होइन?
अन्त 18 भइसक्यो त्यहाँ छोडेको मैले।
60-62 वर्ष भइसकेछ। याद आउँछ कि आउँदैन त्यो ठाउँ?
आउँछ नि मलाई, जस्तो पहिलेको त्यस्तै आउँछ, त्यस्तै आउँछ,
ए ए
भोटाङ जानुभएको नि त म 2 वर्ष
त्यस्तै आउँछ। अब त्यहाँ भनेपछि त्यो भनेको फुलको थुङ्गो भन्नु र त्यो एउटै भन्नु, जे भन्नु त्यही पुग्छ त्यहाँ।
त्यत्रो शक्ति छ आमा त्यहाँ।
त्यस्तो शक्ति छ, जे मागो त्यही दिन्छन्, जे मागो त्यही दिन्छन्।
त्यसको विधि पनि होला नि त होइन?
अब बिच आफूले जे माग्न विधि गर्नु पाइन्छ त्यही गर्नुपर्छ।
होइन, कसैले केही चाहिँ भाकल अथवा माग राख्यो भने त्यो चाहिँ विधि कसरी हुँदो रहेछ केही थाहा छ आमालाई?
त्यहाँको विधि, त्यहाँको कसैले चोरेर लग्यो भने त्यसको निसन्तान पारेर छोड्छ नि, त्यति हो।
त्यस्तै है, निसन्तान बनाइदिन्छ।
त्यो निसन्तान बनाइन्छ,
ओहो, त्यहाँनिर दुःख त्यहाँनिर त्यहाँको विरुद्धमा गऱ्यो भने त्यहाँ निसन्तान, मतलब श्रापै पाए जस्तो।
निसन्तान बनाइन्छ। माग्दा पनि पाइन्छ, छोड्न पनि पाइन्छ, त्यही हो।
ए त्यस्तोसम्म शक्ति छ।
त्यहाँ तिम्रो पोखरी दाजु, पाथिभरा भाइ।
ए तिम्बुङ पोखरी चाहिँ दाजु।
तिम्रो पोखरी माथि हो, कैलाशमा छ नि तिम्रो पोखरी।
हो र?
तिम्रो पोखरीमा गएर मैले मेरा बुवाले भाइ मागेको भाइ छँदैछ अहिले
ए हो र?
छ। भाइ लगेर हामीले नुहाएर पनि ल्याएको, नुहाएर पनि
ए छोरा माग्नु भएको त्यहाँ तिम्बुङमा?
मेरो बुवाले भाइमा मेरो भाइ 4 महिना मुनि छोरी जन्मिन् गएर माग्दा
ए बुवाले, तपाईँको भाइ? ए तपाईँहरू सबै चेली चेली मध्ये एउटा मात्र भाइ?
एउटा भाइ पहिले एउटा मात्रै भयो, भाइ नै नजन्मिँदाखेरि गएर बाबुले माग्दाखेरि अनि लगेर देखाएर नुहाएर ल्याएको छ हामीले तिम्रो पोखरी।
ए त्यो ठाउँमा
त्यस्ता छ्याछ्यातीमा पैतालाले गएर तिम्रो पोखरी त हामी पैतालाले गएर गऱ्यौँ भने पाथिभरा त यहीँ हुने हौ, नजिकै हो।
नजिकै हो नि होइन? अझ तिम्बुङ पोखरी जानु पर्यो भन्दा झन् गाह्रो रहेछ।
गाह्रो गाह्रो। तिम्रो पोखरी त कैलाशमै हो नि त,
कैलाशै हो, माथि हिमालकै छेउमा,
कैलाशै हो। हिमालय त्यहाँदेखि हिमालय छैन, छैन, हामी पुगेका हिमालय छैन।
हिमालै छैन है? आमामामामा।
अब भुर्र पानी आयो भने तिम्रो पोखरी पापी गयो भने कुहिरो लागेर पस्नै दिँदैन, ठाउँै पाइँदैन। धर्मी गयो भने छ्याङ्ग खोलिदिन्छ
त्यहाँनिर नै आमा के थरी बढी बसोबास गर्छन्?
माथि। जे थरी पनि छन्, जे थरी यो पाथिभरामा त जे थरी छन्, बाहुन छेत्री लिम्बू, झन् लिम्बू चाहिँ धेर छन् त्यहाँ, लिम्बू धेर छन्
जे थरी पनि छन् नि? लिम्बू धेरै छ। अनि यहाँ अहिले जुन तपाईँलाई थाहा छ आमा, अहिले नेपालमा एकदम धेरै विरोध भइरहेको छ। सरकारले चाहिँ त्यहाँनिर चाहिँ एकजना मान्छेलाई लगेर केबल कार राख्ने कुरा छ, सुन्नु भएको छ?
छ, सुनेको छ।
के लाग्छ आमालाई निजी विचारमा?
अब केबल कार गइसकेपछि त्यो देवीलाई फोहोर हुन्छ, मैला हुन्छ, फोहोर मैला भएपछि देवीलाई दुःख हुन्छ। पैतालाले गयो सर पूजा गर्यो, फनक्क फर्क्यो आयो, त्यहाँ कति राम्रो हुन्छ। मलाई चाहिँ त्यही लाग्छ,
आमालाई चाहिँ त्यही लाग्छ होइन? त्यो त्यत्रो शक्तिशाली मागेको कुरा पुरा हुन्छ होइन?
मलाई चाहिँ त्यही लाग्छ। त्यत्रो शक्तिशालीमा
अनि त्यस्तो ठाउँमा केबल कार गयो भने फोहोर हुन्छ।
फोहोर हुन्छ।
अब अझ केबल कार त माथि शिरभन्दा माथि भइसके पछाडि त खुट्टाले टेके जस्तो भयो पाथिभरा मातालाई।
माथि माथि गइसकेपछि भयो, सबै फोहोर मैला हुन्छ, त्यहाँ बस्छन्, फोहोर मैला पार्छन्, राम्रो हुँदैन।
त्यही त, त्यत्रो पवित्र स्थललाई फोहोर गर्ने भयो होइन?
अन्त त्यहाँभन्दा ठुलो कहाँ पाइन्छ? अनि 6 महिनाको नानी लगेर 6 वर्षमा चाहिँ देवी भएर निस्केर बिजनी भएर देउती भएर आउँदा कसो होला?
अहिले त्यो जो सुर पहिलो पाथिभरा माता अहिले कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई? त्यो जो 6 महिनामा लगेको
जो नानीको थाहा छैन, नानी भने नि त 18 सालमा छोडेको मैले, अब कहाँ त्यतिखेर त उहीँ पाथिभरामै थिएँ।
त्यतिखेर चाहिँ कहाँ हुनुहुन्थ्यो हजुरले छोड्दै गर्दाखेरि? त्यहीँ हुनुहुन्थ्यो?
12 सालमा त तीसँग हामी आएर पाथी माथानमा बसेका, तिनलाई भेट्यौँ,
ए पछि तपाईँहरूले केही खबर पाउनु भएन कहाँ गइन् त्यो माता भनेर?
पायौँ पायौँ। अब म 12 सालमा 18 सालमा म हिँडिहालेँ,
18 सालमा हिँड्नुभयो होइन? पछि आएर ए इन्डिया जानुभयो, ए त्यस पछाडि आएर चाहिँ त्यहाँ फेरि जानुभयो कि भएन माइती?
इन्डिया गएँ। इन्डियाबाट यहीँ आएको, गएकी छुइनँ, माइत गएकी छुइनँ।
त्यहाँदेखि जानु भएको छैन माइती?
अनि माइती सबै यतै आइहालेँ,
ए माइती पनि सबै छोडेर यतै आइहाले।
यतै आइहालेँ, छैन म गएकी छुइनँ।
ए अब आफू जन्मे मान्छेलाई त नि धेरैलाई अब आफू जन्मेको ठाउँहरू हुर्केको ठाउँ।
जान मन त लाग्छ, पाथिभरा सबै हेर्न मन लाग्छ, सिलिङमा टारमाथि सबै हेर्न मन लाग्छ। हामीले सबै हेरेको देखेको डुलेको घुमेको सबै राम्रो छ, त्यहाँभन्दा राम्रो पाइँदैन, नगर्नु
तपाईँहरू त भगवान्को उमा जन्मिनु भएको रहेछ, देवीको आँगनमा जन्मिनु भएको रहेछ, कति भाग्यमानी आमा
हो र। बिजनी साथमा लिएर हिँडेका, पाथिभरामा जन्मेकीलाई हामीले साथमा लिएर बिदा दिएको, के भन्नु अर्थ अब?
है। होइन उडेको भन्ने कुरा नि,
अन्त उडेर त गइन्छ, हामीलाई छोडिहालिन्।
ए
शक्ति भएको त्यस्तो हुन्छ, शक्ति
त्यस्तोसम्म शक्तिशाली। अहिले कहाँ हुनुहुन्छ होला उहाँ?
त्यस्तो शक्ति भयो। खोइ कहाँ छिन् कहाँ नि के थाहा,
कि त्यत्तिकै बिलाउनु भयो?
सकिनु होला नि, अब
ए अब बित्नु भयो होला होइन, उमेर पुग्यो, मान्छेको चोला हो, एक दिन त जानै पर्छ, त्यस्तै भयो होला होइन?
बित्नुभयो होला नि, उमेर पुग्यो अनि मान्छेको छोरा बित्नुभयो होला। मैले त झलझल मलाई थाहा छ, यहाँ याद छ, सबै छ मलाई याद आउँछ।
अझै याद छ उहाँको अनुहारहरू झलझल याद छ। कहाँ हराएर चाहिँ कहाँ जानुभएछ कि थाहा पाउनु भयो आमा?
गुफाभित्र पानीमा राखेर कति वर्षमा निकाले नि देउताले, आफै निकालेका।
देउताले आफै?
देउताबाटै बसेकी हुन्थे, देउतै हुन्थे, देउतै हुन्।
आमालाई विश्वास लाग्छ यस्तो कुरोमा?
किन लाग्दैन मलाई? अब सँगै माथिबाट लिएर आएर मारेथानमा पूजा गरेर अनिखेरि लु हामीले छोड्यौँ है, म गएँ है भनेर हामीलाई बिदा दिएर ऊ त्यहाँसम्म हामीले देख्यौँ, त्यहाँदेखि उडेको कता गइन् कता गइन्।
कता गइन् गइन् होइन?
अनि एकैचोटि उसको उमेर त नि होइन नि, मैले देख्दाखेरि त्यो केटी अब यही 12-13 वर्षकी भएकी त्यतिमा
उसको उमेर तपाईँ र उहाँको उमेर लगभग एउटै हो कि? त्यत्तिको मात्र है। त्यही भएर कुमारी देवी पनि भन्छन् नि होइन?
भन्छन्। अनि त्यहाँ भोग खाने त यसो परतिर भोग खान्छन्, मासेर खान्छन्,
भोग चाहिँ कहाँ दिन्छ आमा?
अलि मासेर कता दिन्छन् मासेर।
मासतिरपट्टि?
त्यो गुफा चाहिँ गहिरो छ है, गुफा गहिरो छ, पुगेको छौ न?
गहिरो छ। पुगेकै छैन।
यो त पुगेको छ।
ए हजुरको छोरा पुग्नु भएको छ?
यो गुफा तल एक बाँस गहिरोबाट निस्किन्छ, एक बाँस गहिरोबाट
ए एक बास गएर कोही पस्नु सक्दैन त्यहाँ?
कोही पस्न सक्दैन। आफ्नो आँट भनेर पस्न, देउताले कुन लान, देउताले कुन लान सक्छन् त्यही मात्रै पस्छ है, अरू पस्दैन।
ठिक छ। दर्शकबिन, हामी यतिखेर आमासँग कुराकानी गरिरहेछौँ। उहाँको कुरा, उहाँले आफू जन्मेको हुर्केको ठाउँ अझै पनि जानु मन लाग्छ, त्यहाँको शक्तिको बारे उहाँले कुराकानी गर्दै हुनुहुन्छ।
ए
हामीले तपाईँहरूलाई जस्ताको त्यस्तै राखिदिएका छौँ। आमा, अब हामी अन्तिमतिर छौँ। अब केबल कारको विषयलाई लिएर यतिखेर देशमा चर्को भिडन्त भइरहेको छ होइन?
भइराखेको छ।
आमाले सुन्नु भएको होला, तपाईँ त्यहीँ जन्मिएको मान्छे, के भन्नुहुन्छ?
चर्को भिड त नगर्नु,
केबल कार राख्नु ठिक छ कि छैन त?
मलाई त हिँड्नै ठिक छ, हिँड्नै ठिक छ मलाई चाहिँ।
हिँड्दै ठिक छ है? हिँडेरै धर्म गर्नु ठिक।
अब अरू इच्छा लाग्नेको के छ मन नानी, मलाई चाहिँ हिँडेरै ठिक छ। यो खुट्टाले अलिकति दुःख गरे पो धर्म पाइन्छ त।
हो।
अब पैसाले खर्च गर्दा उसले लान्छ, धर्म कहाँबाट पाइयो? त्यही हो।
जस्तो हजुर जस्तै धेरै बुढाबुढी मान्छेहरूलाई पनि त त्यहाँ जानु मन लाग्छ, त्यस्तोहरू चाहिँ
कति गइराखेका छन्, बोकेर पुर्याइराखेका छन्, म त बोकेर जान्न,
तपाईँ चाहिँ बरु जाँदै नजाने,
जाँदै जान्न, यहीँबाट गर्छु
सच्चा मनले पुकार्ने।
पुकार्ने, अर्कालाई बोकाएर धर्म नगर्ने। केवल कारमा चढेर धर्म किन गर्नु?
त्यो पनि त बोकाएकै त हो।
अन्त त्यो पनि बोकाएकै हो त, पैसै
त्यो मेसिनलाई अरू मान्छेलाई बोकाउँछ नि, त्यो मेसिनलाई बोकायो होइन?
बोकाउँछ, पैसै तिर्नुपर्छ, त्यसै बोक्नु पाइँदैन।
ठिक छ आमा, त्यो अहिले केबल कार लाउने मान्छेहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म त भरे दुश्मन उठाउँछन् मलाई जान्न, म भगवान् सम्झिन्छु।
भगवान् सम्झिन्छ।
हो, मैले त भने त खुट्टाले हिँडिदिनु, त्यति हो, नलाउनु,
खुट्टाले हिँडिदिनु, केबल कार नलाउनु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो?
त्यति हो।
हामीले यतिखेर 90 वर्षीय आमासँग
त्यस्तो सत्य देउता भएका ठाउँमा चाहिँ केवल कार लगेर किन गर्नु? मनोकामना जस्तो होइन नि त त्यहाँ त,
सत्य छ नि होइन?
सत्य छ नि त यहाँ त।
ठिक छ।
कैलाशका देउता पो त हो, त्यसै उत्पत्ति भएका होइनन् नि त्यहाँ, आजका होइनन्। अब 90 साल भनेको कहिले हो? त्यहाँभन्दा अगाडि उत्पत्ति भएका
90 साल, लगभग लगभग 100 वर्ष पुग्न लाग्यो।
पुग्न लागे। अनि आजसम्म मान्छेलाई कसैलाई थाहा थिएन। अहिले 10 वर्ष हुँदैछ नि पाथिभराको चलेको छ त, नाम चलेको।
छैन।
त्यहाँदेखि अगाडि कसैले गरे त देउता सम्झे त, अहिले पैसाले भएर देउता सम्झेका। म त राम्रो होस् भगवान् हुन्, पैदल लिएर जानु, राम्रो फुलपाती गर्नु, चढाउनु आउनु, त्यति हो।
सच्चा मनले जानु होइन?
सक्छ जानु।